सर्वप्रथम त आज हामी जुन हामीले निरन्तर रूपमा विगत 9 महिनादेखि यो सङ्घर्षको मैदानमा हामी दौडिरहेका थियौँ, यहाँलाई दौडाइरहेका थियौँ र आज यो विशेष दिन, जुन दिन हामीले अहिले होइन आजभन्दा धेरै समय अगाडि यो विशेष दिन बनाउन हामीले खोजिरहेका थियौँ, तर हामीले काहीँ कतै न्याय पाएनौँ। हामी विभिन्न न्याय माग्ने चाहिँ इकाइहरूमा हामी पुग्यौँ, हामी गण्डकी प्रदेश रजिस्टर कार्यालयमा पुग्यौँ, विभागमा हामी रजिस्टर कार्यालयको विभागमा पुग्यौँ, हामी विभिन्न मन्त्रालयहरूमा पुग्यौँ र हामी प्रधानमन्त्री समक्ष प्रधानमन्त्री कार्यालयमा समेत पुग्दा पनि हामीले यसरी यो तपाईँहरूले गर्नुहोस् भन्ने कहीँ कतै केही आदेश हामीले पाएनौँ र हामीले खोज्दै खोज्दै जाँदै गर्दा आखिर त्यो विनियमावलीको यो प्रदेश रजिस्टर कार्यालयको नियमावलीमा यो खालको भेला गरेर यो उपस्थिति गरेर हामीले साधारण सभा गर्न सक्छौँ भन्ने खालको पत्ता लगाइसकेपछि त्यो कुनै दफामा हामीले त्यो खोज्दै जाँदा त्यो प्राप्त गरेपछि आज हामी यो विशेष साधारण सभा गर्ने अवसरमा हामी जुटिरहेका छौँ।
विशेष साधारण सभा मार्फत समिति गठन गरी उक्त समितिले सम्पूर्ण बचतकर्ताको मुक्तिका लागि काम गर्नको लागि एउटा बाटो खुल्ने दिन यस कार्यक्रमको हामी अब समुद्घाटन कार्य अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यस कार्यक्रमको ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन त्यसपछि ब्यानरमा सही गरिदिनुको लागि आजका प्रमुख अतिथि आकर्षणका केन्द्र प्रदेश सभासद माननीय कृष्ण पाठकज्यूलाई यो कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु। साथै कार्यक्रम उद्घाटन मान्य अतिथि अध्यक्ष लगायत अन्य अतिथिहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। सबै बचतकर्ता साथीहरूलाई तालीद्वारा स्वागत गर्नको लागि म अनुरोध गर्दछु।
सहकारी ऐन 2048 बमोजिम स्थापित इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड विशेष बाणपा 2 हल्लनचोक बागलुङ विशेष साधारण सभा 2080 माघ 6 गते समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
ल, धन्यवाद।
फेरि अतिथिको आसन ग्रहणलाई जोड्ने प्रयास गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको लागि उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै बागलुङ नगरपालिकाका नगर शिक्षा प्रमुख धनप्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी मन्तव्य कार्यक्रमलाई जोड्ने प्रयास गरेका छौँ र यस मन्तव्यको लागि आफ्नो छोटो मन्तव्य हामीले कार्यक्रमलाई जतिसक्दो छोटो गर्ने प्रयास गर्ने भनेका छौँ। त्यसकारणले अत्यन्त छोटो मन्तव्यको लागि बुर्तिवाङ सङ्घर्ष समितिका संयोजक तथा सेयर सदस्य बचतकर्ता यामबहादुर कुँवरज्यूलाई आई आफ्नो छोटो मन्तव्य दिनको लागि म अनुरोध गर्दछु।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म यस सङ्घर्ष समिति बुर्तिवाङको संयोजकको हैसियतले यो जति पनि हामी इमेजमा ठगी भएर बसेका, हामी एउटै घरका एकमुठी भएर बसेका, छरिएर रहे पनि एउटै घर आँगन भनेर जम्मा भएर बसेका हाम्रा बुवाआमा, दाजुभाइ, दिदीबहिनी, पत्रकार, हाम्रा अतिथिहरू सबलाई मेरो तर्फबाट फेरि पनि म नमस्कार गर्न चाहन्छु। म के भन्न चाहन्छु भने जसरी पनि हामी यो 8 महिनाको यो विगतमा जसरी दुःख पाइरहेका छौँ होइन, हामीले इमेज सहकारी बिउटाउने भन्ने कुरो हाम्रो असारमै कुरो भइरहेको थियो, तर कहिले सहकारी समस्याग्रस्तमा हाल्ने, कहिले चाहिँ होइन 6 महिना 9 महिनामा 9 महिनामा के अरे 90 दिनमा देवकुमार आउँछ दिन्छ भन्ने कारणले गर्दाखेरि हामी एकदम पछाडि पऱ्यो। अहिले आएर हामीले इमेज सहकारी बिउटाउनै पर्ने रहेछ भन्ने कुरो भएको कारणले गर्दाखेरि आज हामी यो विशेष साधारण सभा राख्ने बाहेक हाम्रो अर्को विकल्प केही नरहेको हुँदा होइन, हामी आज यस बुर्तिवाङ के अरे बागलुङका हाम्रो संयोजक दिलबहादुर दाईले जुन यो निम्तो गर्नुभएको छ, हाम्रो हटिया र बुर्तिवाङबाट हाम्रो बस्ने भइसक्यो 26 गते होइन, हामीले उपस्थिति बढाएर भेला गराएर गरिसक्यौँ र यसको मेन हेडक्वार्टर बागलुङ भएको कारणले गर्दाखेरि हामीले यहाँ विशेष साधारण सभा गर्नु पर्यो। र यो साधारण सभामा हामी कसरी जाने, समिति कति बन्ने के भन्ने कुरो हाम्रो त अहिले पछाडि आउनेछ भन्दै मैले धेरै लामो कुरा गर्न चाहिनँ होइन। यसपछि अब सम्पूर्ण हाम्रो दाइ दिदीहरूले गर्नुहुनेछ, मन्जु दिदीहरूले भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद यम कुँवरज्यू। त्यसपछि म मन्तव्यलाई सरस्वती अगाडि बढाउने जमर्को गरिरहेको छु। आफ्नो छोटो मन्तव्यको लागि गलकोट सङ्घर्ष समितिका संयोजक मन्जु चालिसेज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यमबहादुर पोखरेल सरलाई। इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो विशेष साधारण सभाका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य आदरणीय कृष्ण पाठकज्यू, त्यसै गरी विशिष्ट अतिथि बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यू लगायत मञ्चासीन विशिष्ट अतिथिगण एवं यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय बचतकर्ता बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो सङ्घर्ष समिति गलकोट शाखाको तर्फबाट हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज हामी जुन हामीले निरन्तर रूपमा विगत 9 महिनादेखि यो सङ्घर्षको मैदानमा हामी दौडिरहेका थियौँ, यहाँलाई दौडाइरहेका थियौँ र आज यो विशेष दिन, जुन दिन हामीले अहिले होइन आजभन्दा धेरै समय अगाडि यो विशेष दिन बनाउन हामीले खोजिरहेका थियौँ, तर हामीले काहीँ कतै न्याय पाएनौँ। हामी विभिन्न न्याय माग्ने चाहिँ इकाइहरूमा हामी पुग्यौँ, हामी गण्डकी प्रदेश रजिस्टर कार्यालयमा पुग्यौँ, विभागमा हामी रजिस्टर कार्यालयको विभागमा पुग्यौँ, हामी विभिन्न मन्त्रालयहरूमा पुग्यौँ र हामी प्रधानमन्त्री समक्ष प्रधानमन्त्री कार्यालयमा समेत पुग्दा पनि हामीले यसरी यो तपाईँहरूले गर्नुहोस् भन्ने कहीँ कतै केही आदेश हामीले पाएनौँ र हामीले खोज्दै खोज्दै जाँदै गर्दा आखिर त्यो विनियमावलीको यो प्रदेश रजिस्टर कार्यालयको नियमावलीमा यो खालको भेला गरेर यो उपस्थिति गरेर हामीले साधारण सभा गर्न सक्छौँ भन्ने खालको पत्ता लगाइसकेपछि त्यो कुनै दफामा हामीले त्यो खोज्दै जाँदा त्यो प्राप्त गरेपछि आज हामी यो विशेष साधारण सभा गर्ने अवसरमा हामी जुटिरहेका छौँ। यहाँहरूको जुन निरन्तर खालको चाहिँ हामीप्रतिको जुन एउटा सहयोग छ, सङ्घर्ष समितिप्रतिको यहाँहरूको विश्वास छ, त्यो विश्वासलाई हामीले गुम्न दिएका छैनौँ र हामी निरन्तर रूपमा सङ्घर्ष समितिका साथीहरू, विशेष गरी बागलुङ शाखाबाट यहाँले जो जोलाई यो सङ्घर्ष समितिमा चयन गरेर पठाउनु भयो, उहाँहरू निरन्तर रात दिन आफ्नो घरको कुनै काम, आफ्नो कुनै व्यवसाय केही नभनिकन जुन ढङ्गले यहाँहरू खट्नुभयो र यो बागलुङको सङ्घर्ष समिति, मूल सङ्घर्ष समितिलाई हामी गलकोट र बुर्तिवाङले जुन ढङ्गले सहयोग गऱ्यौँ र आज हामी यो विशेष साधारण सभा गर्ने यो चाहिँ दिनमा हामी जुटिरहेका छौँ। हामी निरन्तर लाग्दै गर्दा हामीले जे जति समस्याहरू भोग्यौँ, आज वास्तवमा यो देशमा सहकारीमा लाग्दै गर्दा जुन खालको नीति र नियम आज सरकारले बनाइरहेको छ, कहीँ पनि यो खालको नीति र नियमले वास्तवमा सहकारीमा बचत गर्ने बचतकर्ताहरू अप्ठ्यारो परिस्थिति पर्यो भने न्याय पाउने परिस्थिति चाहिँ साँच्चै रहेनछ। बचतकर्ताको पैसालाई जहाँ जसरी लगानी गरे पनि त्यसलाई जुन नियमनकारी निकाय हो, जुन संस्थाले त्यसलाई नियमन गर्नुपर्ने हो, जुन सरकारको अङ्ग, जुन सरकारको निकायले यसलाई नियमन गर्नुपर्ने हो, वास्तवमा यो अस्तव्यस्त रहेछ, यो हामीले बुझेका छौँ। त्यसैले अब हामी यो आज हाम्रो गण्डकी प्रदेश को चाहिँ जुन माननीयज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पटक पटक गण्डकी प्रदेश सभामा यो आवाजलाई बुलन्द गर्दै आइरहनु भएको थियो र आज सँगैसँगै फलत हामीले यी सबै मिडियामा माध्यमहरूमा जुन खालको दबावपूर्ण कार्यक्रमहरू हामीले सञ्चालन गर्यौँ त्यसको परिणाम पनि हो भन्ने मलाई लागेको छ। हामीले निरन्तर रूपमा जुन खालका अभियानहरू गर्यौँ, हामीले पटक पटक विभिन्न कार्यक्रमहरू चाहिँ नारा, जुलुस, घेराउ, जिल्ला प्रशासन कार्यालय, हाम्रो मेयर साहबलाई सडकमै हामीले हाम्रो चाहिँ विज्ञप्ति लगायतका थुप्रै आन्दोलनका अभियानहरू गऱ्यौँ। हामीले टर्च लाइट बालेर खोज्नेदेखि लिएर हामीले विभिन्न ठाउँहरूमा चोक चोकमा देवकुमार नेपाली लगायत यी चाहिँ ठगबन्धनहरूका फोटोहरू हामीले टाँसेर सार्वजनिक गर्ने काम गऱ्यौँ र अन्ततः हामी परिणामत हामी मङ्सिरको 5 गते यो संस्थाका सञ्चालक देवकुमार नेपालीले फेसबुक माध्यममा एउटा चाहिँ आफ्नो सन्देश दिनुभयो र म अब यो बचतकर्ताहरूको बचतलाई सुरक्षित अवतरण हुने गरिकन मेरो सम्पत्तिलाई मैले बेचबिखन गरेर या यहाँलाई हस्तान्तरण गरेर जे जसरी भए पनि मैले बचतकर्ताको पैसा फिर्ता गर्न म तयार छु भन्ने खालको सन्देश मङ्सिरको 5 गते हामीले सुन्न पायौँ। तपाईँ हामी सबैले त्यो सन्देश सुन्न पायौँ। सन्देश त हामीले सुन्यौँ, तर आजका दिनसम्म पनि देवकुमार नेपाली कहाँ छन्, के छन्, कुन अवस्थामा छन्, तपाईँ हामीले सर्लक्क थाहा पाउने परिस्थिति चाहिँ छैन। तर हामीले त्यो वातावरण नबने पनि विभिन्न माध्यमबाट देवकुमार नेपालीले जुन खालको वकिल मार्फत, सङ्घर्ष समिति मार्फत यी खालका ल म यो चाहिँ तयारी व्यवस्थापन गर्न तयार छु, म मेरो सम्पत्ति चाहिँ सहकारीका नाममा दिन तयार छु, तपाईँहरूले वातावरण बनाइदिनुहोस् भनिसकेपछि हामीले विभिन्न चरणमा भेटघाटको कार्यक्रमहरू हामीले गऱ्यौँ, भेटघाट गऱ्यौँ, निरन्तर रूपमा हामी लाग्यौँ र अझ साँच्चै भन्नुपर्दा त यो सहज ढङ्गले यो परिस्थिति बनेको छैन। आज हामीले यहाँलाई जानकारी गराउनै पर्छ। हामीले काठमाडौँमा गएर राष्ट्रिय सहकारी ब्याङ्कसँग वार्ता गऱ्यौँ। हामीले भन्यौँ तपाईँले यो चाहिँ जुन यसलाई यो सम्पत्तिलाई जुन लिलाम बिक्रीका लागि निकालिसक्नु भएको छ, खबरदार, हामीले तपाईँको 35 करोड बचतकर्ताबाट उठाएर हामी तिर्न तयार छौँ, तर यो कसैको हातमा पर्न दिने छैनौँ भन्ने ढङ्गले हामीले खबरदारी गऱ्यौँ। हामी बुर्तिवाङमा गएर हामीले खबरदारी गऱ्यौँ। हामी यो ताला चाबी तोडेर अब यो दरबार होटल हामी सञ्चालन गर्नेछौँ। यहाँ कोही कसैले केही आक्रमण गर्यो भने हामी हाम्रो ज्यान समेत आहुति दिन तयार छौँ भन्ने ढङ्गले हामीले त्यो ताला चाबी फोर्ने सम्मका कुराहरू हामीले गऱ्यौँ। त्यसपछि हामीले एउटा वार्ता गर्ने वातावरण सिर्जना भयो। बागलुङ नगरपालिका, बागलुङ जिल्लाको सिडिओ साहबले सहजीकरण गरिदिनु भयो। यहाँका सबै चाहिँ यहाँको राजनीतिक दल, यहाँका जिम्मेवार व्यक्तिहरू समेतलाई राखेर हामी सङ्घर्ष समितिका सदस्यहरूलाई समेत राखेर, सँगै जिल्ला प्रहरी प्रमुखलाई समेत राखेर, सरकारी वकिललाई राखेर एक खालको वार्ता गर्ने वातावरण सिर्जना गरिदिनु भयो। त्यसले पनि मलाई लाग्छ यो सहज वातावरण बन्दै बन्दै गएको छ। त्यस कारणले पनि जो जो व्यक्तिको मैले नाम उच्चारण गरेँ, जुन जुन संस्थाको मैले नाम उच्चारण गरेँ, उहाँहरूप्रति पनि सङ्घर्ष समितिको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। यी सबै खालको सहयोग सहजीकरणका कारणले आज हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि हामी ढुक्क हुने परिस्थिति चाहिँ छैन। जे जति रूपमा देवकुमार नेपालीले मेरो 3 अरब सम्पत्ति छ भनिरहनु भएको छ, आज यो आर्थिक मन्दीको बेलामा आज हामीले त्यो सम्पत्ति बेचबिखन गर्ने हामी प्रोसेसमा गयौँ भने 1 अरब नगद सम्पत्ति पनि दिने परिस्थिति हुन्छ कि हुँदैन, त्यो चाहिँ सोच्नै पर्ने विषय छ। त्यस कारणले तपाईँ हामी नआत्तिकन, नअत्तालिकन, नअल्मलाइकन निरन्तर रूपमा हामीले हाम्रो आफ्नो चाहिँ जुन बचतलाई सुरक्षित ढङ्गले फिर्ता लिनका लागि तपाईँहरू कोही पनि नआत्तिनुहोस्। हामी कोही आत्तिएका छैनौँ। थुप्रै खालका लान्छनाहरू लगाइएका छन्, हामीमाथि लगाइएका छन्, सङ्घर्ष समितिमाथि लगाइएका छन्, या राजनीतिकरण भयो भन्ने कुराहरू आइरहेका छन्, सबै ठाउँका सङ्घर्ष समितिका संयोजकहरू एमाले भए भन्ने खालका आरोपहरू आइरहेका छन्। तर हामी कदापि त्यो हुन दिएका छैनौँ। हामीले दुःख गरेर कमाएको, रगत पसिना बगाएर कमाएको पैसालाई यहाँ राजनीतिकरण हुन दिँदैनौँ, हामी पनि गर्दैनौँ। र यदि कोही कसैले यहाँ राजनीति गर्छ भने त्यो खालको राजनीति हाम्रो लागि सही हुने छैन। तपाईँ हामी बचतकर्ताहरू नै मिलेर, तपाईँ हामी सेयर सदस्यहरू नै मिलेर यसलाई सुरक्षित अवतरण गराउने हो। यसमा तपाईँहरू ढुक्कका साथ जुन ढङ्गले तपाईँहरूले हामीलाई विश्वास अहिलेसम्म गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि यहाँ कुनै स्वार्थ नराखिकन यसरी नै यहाँले हामीलाई विश्वास गर्नुहुनेछ र यहाँहरूको विश्वासका खातिर हामीले पनि कुनै दायाँ बायाँ नगरिकन, एक इन्च पनि तलमाथि नगरिकन, बरु हामीले ढिलो लिउँला, बरु हामीले दुई चार पैसा कम लिउँला, तर दुखी गरिब चाहिँ जसले खाइ नखाई एक पैसा पनि अरू कतैबाट केही व्यवस्थापन गर्न नसकिकन सबै पैसा इमेजमा लगेर राख्नुभएको छ, उहाँहरूका लागि एक रुपियाँ पनि हामीले तलमाथि नगरिकन जस्ताको तस्तै हामीले जसरी उसको सम्पत्तिलाई व्यवस्थापन गरेर हामीले त्यो आर्जन गर्छौँ, त्यस्तै रूपमा हामीले वितरण गर्नेछौँ। यहाँलाई त्यो विश्वास दिलाउँदै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद मन्जु म्याडम, गलकोट सङ्घर्ष समितिका संयुक्त अध्यक्ष। स्वाभाविक रूपले हामीले सङ्घर्षका क्रममा विभिन्न ठाउँमा सङ्घर्ष गर्दै जाँदाखेरि धेरै ठुलो चाहिँ क्षति बिहोर्नु परेको छ। कतिपय साथीहरू घाइते हुनुपर्ने परिस्थिति बन्यो, हस्पिटल भर्ना हुनुपर्ने सम्मको परिस्थिति बनेको छ। यो आजको यो परिस्थिति त्यति सहज, त्यति सजिलोसँग चाहिँ आएको होइन। हाम्रा सम्पूर्ण सेयर सदस्य तथा बचतकर्ताहरूलाई मुक्ति दिलाउनको लागि सङ्घर्ष समितिले अहोरात्र खटेर यहाँदेखि पोखरा अथवा काठमाडौँ, हाम्रो मुख्य ठाउँ पोखरा रजिस्ट्रारको कार्यालय, त्यहाँको प्रशासन, त्यसपछि सङ्घीय रजिस्ट्रारको कार्यालय, मन्त्री परिषददेखि प्रधानमन्त्रीसम्मको ठाउँमा हामीले विभिन्न तह र तब्काहरूलाई प्रयोग गरेर हामी वार्ता प्रक्रियामा गयौँ। तर निष्कर्ष निक्लिने परिस्थिति नबनिसकेपछि आज हामी विशेष साधारण सभा मार्फत हाम्रो समस्यालाई आफ्नै थाप्लोमा बोकेर यो समस्या समाधान गर्ने प्रयास अथवा जमर्को गरिरहेका छौँ। आदरणीय सम्पूर्ण सेयर सदस्य तथा बचतकर्ता साथीहरू, तपाईँहरूले उपस्थिति पुस्तिकामा सही नगरिकन कोही पनि नजानुहोला। मैले भनिरहेको छु, हाम्रो कार्यक्रम समापन नभइन्जेलसम्म आज अरू कार्यक्रमलाई छोडेर भए पनि यहीँ बस्नुहोला र जाँदै गर्दाखेरि, यो हल छोडेर जाँदै गर्दाखेरि त्यो उपस्थिति पुस्तिकामा सही गर्न भुल्नुभयो भने त्यो क्षति हामीलाई नै हुनेछ। त्यसैले एकजनाले पनि त्यो उपस्थिति पुस्तिकामा सही गर्न नछुट्नुहोला।